हेलो मिनासामा कोनिचिवा। आज हामीले लिएर आएका छौँ रेन्ज लेसन 12 है। यसमा मेन जान्नुपर्ने कुरा भनेको चाहिँ एडजेक्टिभको पास्ट टेन्स र पास्ट नेगेटिभ टेन्स, यो दुईवटा मात्रै कुराहरू। अनि योरी कुनै पनि दुईवटा कुराहरू कम्पेयर गर्दाखेरि कसरी गर्ने, अनि त्यो पछि रहेको छ कुनै दुईवटा कुरामा चुज गर्ने कसरी गर्ने, अनि एउटा मात्रै चुज गर्दाखेरि कसरी भन्ने, अनि लास्ट वान चाहिँ धेरै कुराहरू मध्येमा एउटा चुज गर्नु पर्दाखेरि कसरी भन्ने। यो तिन चारवटा कुराहरू छ, यदि जान्यो भने चाहिँ लेसन 12 खासै गाह्रो छैन है। ल, अब ढिलो नगरिकन सुरु गरिहालौँ है। ल, रेन्स्यु बी सुरु गरौँ सुरुमा चाहिँ होइन। यहाँ चाहिँ हामीले ए लेखेर छ, यो चाहिँ खास बी हो है हुनुपर्ने चाहिँ, हामीले चाहिँ ए लेखेछ। ल, यो चाहिँ बी है। ल, सुरुमा एक्जाम्पल चाहिँ बुकमा हेरौँ है। 1 नम्बरको हामीलाई दुईवटा पोइन्ट दिएको छ, एउटा पोइन्ट दिएको छ ओतोतोई अनि अर्को पोइन्ट दिएको छ आमे है। यो दुईवटा पोइन्ट हामीलाई दिएको छ। अब हामीले यो दुईवटा पोइन्टहरूमा चाहिँ हामीले बनाउनु पऱ्यो है। यो बिचमा चाहिँ वा थप्ने, यहाँ चाहिँ वा लेखेर हिँड्छ है, वा लेख्नुहुन्छ नलेखे नि भयो यो चाहिँ है। ओतोई वा आमे, लास्टमा थप्नु पऱ्यो देसिता। किन देसिता थपेको भन्दाखेरि यो ना एडजेक्टिभ भएको भएर चाहिँ ना एडजेक्टिभको पास्ट टेन्समा हुन्छ देसिता। ओतोतोई वा आमे देसिता, अस्ति पानी परेको थियो। अर्को नेक्स्ट हेरौँ, 2 नम्बरमा पोइन्ट, दुईवटा पोइन्ट दिएको छ, एउटा तोसियोखान, अर्को पोइन्ट दिएको छ यासुमी है। हामी के गर्नु पर्यो, एउटा वा थप्नु पर्यो अनि लास्टमा चाहिँ देसिता थप्नु पर्यो। यो दुईवटा कुरा होइन। तोसियोखान वा यासुमी देसिता, पुस्तकालय बिदा थियो है, पुस्तकालय बिदा थियो। ल, अर्को 3 नम्बरमा हेरौँ, दुईवटा पोइन्ट दिएको छ त्यहाँ पनि, एउटा सेन्स्यु, अर्को चाहिँ हिमा है। हाम्रो एउटा वा थप्नु पर्यो, अर्को चाहिँ देसिता थप्नु पर्यो नि त। सेन्स्यु वा हिमा देसिता, गएको हप्ता व्यस्त थिएँ, गएको हप्ता व्यस्त थिएँ। अर्को हेरौँ 4 नम्बरमा अर्को पोइन्ट दिएको छ हामीलाई, एउटा नारा कोएन दिएको छ, अर्को सिजुका दिएको छ है। नारा कोएन वा सिजुका देसिता है, नारा कोएन वा सिजुका देसिता भनेको नारा पार्क चाहिँ शान्त थियो है। यसमा हामीले खास के गर्न, बिचको पोइन्टमा वा थप्यौँ, लास्टमा चाहिँ देसिता थप्यौँ है। यति कुरा गरेपछि चाहिँ सकिन्छ, 1 नम्बरको सकिन्छ। अब 2 नम्बरमा हेरौँ। 2 नम्बरमा चाहिँ ई एडजेक्टिभ हो, त्यही भएर ई एडजेक्टिभको अन्तिमको ई हटाएर के गर्नु पर्यो, खात्ता देश थप्नु पर्यो नि त, खात्ता देश थप्नु पर्यो। ल, फर्स्टमा इक्जाम्पल बुकमा हेर्नु, 1 नम्बरमा हेरौँ, हामीलाई दुईवटा पोइन्ट दिएको छ, एउटा सेनगेचु, अर्को दिएको छ इसोगासी ई दिएको छ हो, त्यो ई हटाएको हामी यसमा चाहिँ बिचमा वा थप्ने, लास्टमा चाहिँ ई हटाएर खात्ता देश थप्ने है। ठिक छ। सेनगेचु वा इसोगासी खात्ता देश, गएको महिना व्यस्त थिए, गएको महिना बिजी थिए है। बिचमा वा थपेको, लास्टमा ई हटाएर खात्ता देश थपेको, किनकि यो ई एडजेक्टिभ हो। नयाँ एडजेक्टिभमा देसिता होइन, ई एडजेक्टिभमा चाहिँ खात्ता देश। ल, अर्को 2 नम्बरमा हेरौँ के छ। 2 नम्बरमा रहेको छ, दुईवटा पोइन्ट दिएको छ हामीलाई, एउटा ओमाचुरी दिएको छ, अर्को चाहिँ तानोसी ई दिएको छ है। हामीले के गर्नु पर्यो, एउटा वा थप्नु पर्यो, लास्टमा ई हटाएर खात्ता देश थप्नु पर्यो है। ठिक छ। ओमाचुरी वा तानोसी खात्ता देश, पर्व रमाइलो थियो, चाडपर्व त्यो चाड चाहिँ के थियो, रमाइलो थियो, तानोसी खात्ता देश रमाइलो थियो। अर्को हेरौँ 3 नम्बरमा, 3 नम्बरमा के छ, क्यो नेन नो फुयु दिएको छ एउटा पोइन्ट, अर्को दिएको छ आताताकाई हो। क्यो नेन नो फुयु भनेको गएको वर्षको जाडो महिना, बिचमा हामीले वा थप्ने, लास्टमा चाहिँ आताकाईको ई हटाएर खात्ता देश थप्ने होइन त। क्यो नेन नो फुयु वा आताताका खात्ता देश है, गएको वर्षको जाडो महिना न्यानो थियो भनेको खासै जाडो थिएन, कम गर्मी, कम जाडो थियो भन्न खोजेको है, खासै जाडो थिएन भन्न खोजेको। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा, 4 नम्बरमा के रहेको छ, कोएन वा कोएन दिएको छ एउटा, अनि हामीलाई चाहिँ अर्को हितोगा ओई दिएको छ है। कोएन वा है अनि हितोगा ओ ई हटाएर खात्ता देश थपेको है। कोएन वा हितोगा ओ खात्ता देश, पार्कमा मान्छेहरू धेरै थिए है। यो सबै पास्ट टेन्समा हामीले लगाएको।
अर्को नेक्स्ट हेरौँ है त। नेक्स्टमा के छ? 3 नम्बरमा है, 3 नम्बरमा के छ है? हामी आफैले क्वेसन बनाउने अनि ब्राकेटमा हाई छ भने पोजिटिभ एन्सर, इए छ भने नेगेटिभ एन्सर गर्ने। ल, यसलाई पनि पास्ट टेन्समा लगेर गर्ने है। ठिक छ। ई एडजेक्टिभ छ भने ई एडजेक्टिभ अनुसारको पास्ट टेन्स, ना एडजेक्टिभ छ भने ना एडजेक्टिभ अनुसारको पास्ट टेन्स गर्नु पर्यो। ल, सुरुमा हेरौँ, हामीलाई दुईटा पोइन्ट दिएको छ, ओमाचुरी दिएको छ एउटा, अनि अर्को दिएको छ निगियाका है। यो दुईटा पोइन्ट दिएको छ है। निगियाका कुन एडजेक्टिभ हो? ना एडजेक्टिभ हो, होइन? अनि ब्राकेटमा के दिएको छ? हाई तोतेमो दिएको छ। हाई तोतेमो, यो पनि भन्छु पोजिटिभ एन्सर बनाउनु पर्यो। ल, सुरुमा हामीले क्वेसन बनाऊँ, ओमाचुरी वा निगियाका देसिताका है। बिचमा हामीले वा थप्यो अनि यो ना एडजेक्टिभ भएको भएर हामीले देसिताका थपेको। पर्व भिडभाड थियो, त्यो चाड चाहिँ भिडभाड थियो। हाई तोतेमो भने यो भने के हो? पोजिटिभ एन्सर दिनु पर्यो भनेको निगियाका देसिता, असाध्यै भिडभाड थियो है। माथिकै पोइन्टलाई चाहिँ हामीले चाहिँ पोजिटिभमा बनाएको है। निगियाका छ, त्यही भएर निगियाका देसिता, असाध्यै भिडभाड थियो। अर्को हेरौँ 2 नम्बरमा, 2 नम्बर रहेको छ, हामीलाई दिएको छ पोइन्ट सिकेन दिएको छ एउटा, अनि अर्को चाहिँ खान्तान दिएको छ हो। यो कुन हो? ना एडजेक्टिभ। अनि एन्सरमा के दिएको छ? इए मात्रै दिएको छ है। ल, सुरुमा हामीले क्वेसन बनाउनु पर्यो, सिकेन वा खान्तान देसिताका है। परीक्षा सजिलो थियो, इक्जाम सजिलो थियो, वा थपेको, लास्टमा ना एडजेक्टिभ भएको भएर देसिता थपेको। परीक्षा सजिलो थियो। इए, अह, खान्तान ज्यारिमासेन देसिता है, अह सजिलो थिएन, अह सजिलो थिएन। खान्तान ज्यारिमासेन देसिता है। ना एडजेक्टिभको पास्ट नेगेटिभ बनाउँदाखेरि के गर्नुपर्छ? ज्यारिमासेन देसिता थप्नु पर्दछ। सकिन्छ नि त। ल, अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरको पनि दुईवटा पोइन्ट दिएको छ। खाबुकी दिएको छ सुरुमा, अनि त्यो पछि दिएको छ ओमोसिरो ई दिएको छ। यो के भयो? ई एडजेक्टिभ भयो। त्यही भएर यसको पास्ट टेन्स के हुन्छ? खात्ता देसका क्वेसन बनाउँदाखेरि चाहिँ है। ठिक छ। खाबुकी वा ओमोसिरो खात्ता देसका है। खाबुकी रमाइलो थियो, जापानिज ड्रामा रमाइलो थियो। अनि त्यहाँ एन्सरमा के दिएछ? हाई दिएको छ, त्यही भएर पोजिटिभ एन्सर बनाउनु पर्यो। हाई ओमोसिरो खात्ता देस, रमाइलो थियो है। ओमोसिरो खात्ता देस, यो चाहिँ past tense, past positive tense भएको भएर चाहिँ खात्ता देस लगाएको हो नि त। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा कोन्सातो दिएको छ एउटा पोइन्ट, अनि अर्को दिएको छ इई दिएको छ है। ल, इईको पास्ट टेन्स चाहिँ योखात्ता हुन्छ है, योखात्ता, यो चाहिँ अपवादमा आउँछ। ठिक छ। कोन्सातो वा योखात्ता देसका है, कन्सर्ट रमाइलो थियो, कन्सर्ट रमाइलो थियो है। इईको यो चाहिँ अलि अपवादमा है, यसो अलिकति झुकिन्छ। इईको पास्ट टेन्स चाहिँ योखात्ता है, योखात्ता हुन्छ भनेर बुझ्नु पऱ्यो है। ठिक छ। अनि इए आमारी दिएको छ है, यो भने के हो? नेगेटिभ हो नि त, होइन? अह खासै, इए आमारी योकुना खात्ता देस, खासै राम्रो थिएन, अह खासै राम्रो थिएन। ठिक छ। कोन्सातो वा योखात्ता देसका, कन्सर्ट राम्रो थियो। इए आमारी योकुना खात्ता देस, अह खासै राम्रो थिएन। यो सकिन्छ, खासै त्यस्तो केही छैन। अर्को हेरौँ है, 4 नम्बरमा। 4 नम्बरमा त्यहाँ दिएको पोइन्टलाई चाहिँ कस्तो थियो भन्न पर्यो, अनि ब्राकेटमा जे छ त्यो अनुसार चाहिँ गर्नु पर्यो है। जस्तै 1 नम्बर इक्जाम्पल बुकमा हेर्नु, 1 नम्बरमा हेरौँ, हामीलाई तेन्की दिएको छ अनि ब्राकेटमा कुमोरी दिएको छ। तेन्की भनेको के हो? मौसम हो नि त, होइन? कुमोरी भनेको के हो? बादल हो। ठिक छ। ल, सुरुमा के गर्नु पर्यो हामीले? तेन्की वा दौ देसिताका है, यो वा दौ देसिताका चाहिँ हामी थपेको है। कस्तो थियो मौसम, कस्तो थियो भन्नु भनेको, अनि कुमोरी देसिता है, बादल लागेको थियो, बादल लागेको थियो। अर्को 2 नम्बरमा हेरौँ है, त्यहाँ के दिएको छ हामीलाई पोइन्ट? थाई रेउरी दिएको छ हो, थाई रेउरी दिएको छ। वा दौ देसिताका चाहिँ हामी आफैले थपेको होइन। थाई रेउरी वा दौ देसिताका, थाइल्यान्ड खाना कस्तो थियो, थाइल्यान्ड फुड कस्तो थियो। अनि त्यहाँ के पोइन्ट दिएको छ? खाराई। खाराई कुन हो? ई एडजेक्टिभ हो, त्यही भएर हामीले चाहिँ ई हटाएर खात्ता देस थप्नुपर्छ होइन त। त्यही भएर खारा खात्ता देस है, पिरो थियो, पिरो थियो, खारा खात्ता देस पिरो थियो। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? हामीलाई त्यहाँ पोइन्ट दिएको छ, होक्काइदो दिएको छ हो, होक्काइदो दिएको छ।
होक्काइदो वा दौ देशिताका चाहिँ हामी आफूले थप्ने हो, होइन त? होक्काइदो वा दौ देशिताका, होक्काइदो वा दौ देशिताका, होक्काइदो कस्तो थियो? अनि के भन्नु पर्यो? आमारी सामुकुना लेखेको छ, त्यही भएर आमारी सामुकुना खात्ता देश, खासै जाडो थिएन है। सामुकुनाइको पास्ट टेन्स सामुकुना खात्ता देश, सामुकुना खात्ता देश है। आमारी सामुकुना खात्ता देश, खासै जाडो थिएन। सकिन्छ नि त। अर्को हेरौँ, 4 नम्बरमा के दिएको छ हामीलाई? होतेरुनो हेया है, यो चाहिँ हामीलाई पोइन्ट दिएको छ अनि ब्राकेटमा तोतेमो सुतेकी दिएको छ है। अब हामीले के गर्नु पर्यो? होतेरु नो हेया वा दौ देशिताका है, वा दौ देशिताका, ठिक छ। होटेलको कोठा कस्तो थियो? होटेलको कोठा कस्तो थियो? अनि के छ? तोतेमो सुतेकी देशिता, असाध्यै राम्रो थियो, असाध्यै राम्रो थियो। सकिन्छ होइन? यो सुतेकी के हो? ना एडजेक्टिभ हो, त्यही भएर देशिता लगाएको है, ठिक छ। ल सकिन्छ। अर्को हेरौँ, 5 नम्बरमा चित्र दिएको छ हामीलाई है, चित्र अनुसार चाहिँ गर्नु पर्यो। यसमा चाहिँ कम्पेयर गरेको है, ठिक छ। कम्पेयर जस्तै यहाँ के छ, यो चाहिँ एकदम हलुङ्गो छ, यो चाहिँ एकदम के छ, गरुङ्गो छ होइन त। हलुङ्गो र गरुङ्गो, ठिक छ। यो चाहिँ 500 भने, यो चाहिँ 300, महँगो र सस्तो है। यो चाहिँ हङकङ नजिक अनि यो सिङ्गापुर चाहिँ टाढा होइन त। अनि यसमा चाहिँ के छ, जेउजु, यो चाहिँ जेउजु छ, यो चाहिँ अलि हेता छ है। यो कुराहरू मात्रै हो। ल सुरुमा हामीलाई चाहिँ त्यहाँ पोइन्ट दिएको छ, त्यो पोइन्ट अनुसार चाहिँ मिलाएर गर्नु पर्यो। एक्जाम्पल बुकमा हेर्नु, 1 नम्बरमा हेरौँ सिधै, त्यहाँ हामीलाई पोइन्ट दिएको छ, कोनो खाबान एउटा पोइन्ट दिएको छ, अर्को दिएको छ सोनो खाबान है, अनि अर्को पोइन्ट दिएको छ ओमोई, ठिक छ। यो तिनवटा पोइन्ट चाहिँ हामीलाई दिएको छ है। कोनो खाबान भनेको के हो? यो झोला, सोनो खाबान भनेको त्यो झोला, अनि ओमोई भनेको चाहिँ गरुङ्गो है। कोनो खाबान वा है सोनो खाबान योरी है, योरी, योरीको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ योरी ओमोई देश है। यो झोला त्यो झोला भन्दा गरुङ्गो छ, यो झोला त्यो झोला भन्दा, योरी भनेको भन्दा है, ओमोई देश गरुङ्गो छ, यो झोला त्यो झोला भन्दा गरुङ्गो छ। अर्को नेक्स्ट हेरौँ है, यहाँ के रहेछ, गिउनिकु लेखेको छ हेर्नु त यहाँ, अनि अर्को छ तोरिनिकु, यहाँ तोरिनिकु लेखेको छ होइन त है, यो ब्ल्याकले देखेर जस्तो। ल है, सुरुमा हामीलाई त्यहाँ पोइन्ट दिएको छ, एउटा गिउनिकु दिएको छ है, अर्को पोइन्ट दिएको छ तोरिनिकु है, गिउनिकु र तोरिनिकु दिएको छ, अनि अर्को दिएको छ ताकाई हो, महँगो। कुन महँगो छ भन्दाखेरि के भन्नु पर्यो, यो गिउनिकु चाहिँ महँगो छ भन्नु पर्यो नि त। गिउनिकु वा है तोरिनिकु योरी ताकाई देश है, गाईको मासु कुखुराको मासु भन्दा, यहाँ हो है भन्दा चाहिँ जहाँनिर यौरी छ त्यसकै पछाडि भन्दा लगाउने हो है, यो अगाडिको भन्दा यो चाहिँ होइन, यो चाहिँ पछाडिपट्टि लेख्नु पर्यो यहाँनिर, ठिक छ। महँगो छ है, गाईको मासु कुखुराको मासु भन्दा है महँगो छ, ठिक छ। यो यौरी जहाँ छ त्यहाँनिर नै हामीले के भन्नु पर्यो, भन्दा भन्नु पर्यो। यो चाहिँ हल्का यो मिस्टेक, टाइपिङ मिस्टेक भएछ है। ल 3 नम्बरमा हेरौँ, 3 नम्बरमा हामीलाई पोइन्ट दिएको छ, एउटा हङकङ दिएको छ, अर्को दिएको छ सिङ्गापुर, अनि अर्को दिएको छ चिखाई है, ठिक छ। ल हामीले के गर्नु पर्यो है, माथिपट्टि हेर्नु त के छ, यो चाहिँ हङकङ है, यो चाहिँ जापान होइन, अनि यो चाहिँ सिङ्गापुर है। यो अलिक नजिक छ, यो चाहिँ अलिक टाढा छ नि त होइन, हो त्यही भएर। ल हङकङ वा सिङ्गापुर यौरी चिखाई देश है, हङकङ सिङ्गापुर भन्दा नजिक छ, हङकङ सिङ्गापुर भन्दा नजिक छ। अर्को हेरौँ 4 नम्बरमा, 4 नम्बरमा दुईवटा पोइन्ट दिएको छ, मिरासान दिएको छ एउटा, अर्को सान्तोसु सान दिएको छ, अनि अर्को चाहिँ तिनसुगा जेउजु है। यो तिनवटा पोइन्ट चाहिँ यहाँ दिएको छ है। अब हामीले के गर्नु पर्यो, सुरुमा वा थप्ने, बिचमा योरी थप्ने, लास्टमा देश थप्ने, केही गर्नै पर्दैन। त्यहाँ दिएको पोइन्टहरूमा थप्दाखेरि चाहिँ मेन चाहिँ मिनिङ जान्नु पर्यो है। मिरासान वा सन्तोसु सान योरी तेनिसुगा जेउजु देश है, मिराजी सन्तोषजी भन्दा टेनिसमा सिपालु हुनुहुन्छ, मिराजी सन्तोषजी भन्दा टेनिसमा सिपालु हुनुहुन्छ। मिराजी सन्तोषजी भन्दा टेनिसमा सिपालु हुनुहुन्छ। ठिक छ। माथिपट्टि हेऱ्यो भने के छ? यो चाहिँ एकदम खुसी भएर खेला, यो चाहिँ एकदम दुखी भएर खेला छ, होइन त? एकदम गाह्रो भयो यस्तो गरेर। त्यही भएर यो चाहिँ अलिकति ट्यालेन्ट, होइन, यो चाहिँ अलिकति कम ट्यालेन्ट। ल, अर्को 6 नम्बरमा हेरौँ है त। 6 नम्बरमा के छ? 6 नम्बरमा चाहिँ हामीले चाहिँ दुईटा कुरामा चाहिँ एउटा कुरा चाहिँ चुज गराउँदा अथवा गर्नु पर्दा कसरी गर्ने त्यो कुरा छ है। ठिक छ। त्यहाँ पनि हामीलाई चाहिँ दुईटा पोइन्ट, तिनवटा पोइन्ट दिएको छ अनि ब्राकेटमा चाहिँ कुन चाहिँ ठिक हुन्छ, कुन चाहिँ चुज गर्ने भनेर पनि दिएको छ है। ल, सुरुमा इक्जाम्पल चाहिँ तपाईँहरूले बुकमा हेर्नुहोस्, 1 नम्बर हेरौँ डाइरेक्ट। हामीलाई त्यहाँ पोइन्ट दिएको छ, एउटा हिरागाना दिएको छ, अर्को दिएको छ कातागाना है, अनि अर्को दिएको छ मुजुकासी है, अनि ब्राकेटमा दिएको छ हामीलाई काताकाना है, काताकाना दिएको छ। अब हामीले के गर्नु पर्यो भने हिरागाना तो काताकाना तो दोचिरागा मुजुकासी देसका है। अनि दुईटा चुज गर्दाखेरि दुइटैको पछाडि तो तो लगाउनु पर्छ। यो अलिकति कन्फ्युजिङ छ। नेपालीमा चाहिँ बिचमा र मात्र लगाउँदा हुन्छ भने चाहिँ जापानमा पछाडि पनि तो लगाउनु पर्यो। त्यो चाहिँ अलिकति कन्फ्युजिङ टाइपको छ, झुक्किनु भएन है। हिरागाना र कातागानामा कुन चाहिँ गाह्रो हुन्छ, कुन चाहिँ गाह्रो हुन्छ है? हिरागाना तो कातागाना तो दोचिरागा मुजुकासी देसका? हिरागाना र कातागानामा कुन चाहिँ गाह्रो हुन्छ? अनि कातागाना दिएको छ, त्यही भएर हामी दुईटा कुरा अप्सन दिएको छ र त्यो भित्र हामीले एउटा मात्रै चुज गर्नु पर्यो भने चाहिँ सधैँ के गर्नु पर्यो? कातागाना नो होगा मुजुकासी देस। कातागाना चाहिँ गाह्रो हुन्छ। कातागाना नो होगा मुजुकासी देस। काताकाना चाहिँ गाह्रो हुन्छ। यो नो होगा चाहिँ यो चाहिँ कुनै पनि कुरा दुईटा मध्ये एउटा चुज गर्दाखेरि चाहिँ नो होगा चाहिँ युज गर्नुपर्छ भनेर बुझ्नु पर्यो है। ल, अर्को 2 नम्बरमा हेरौँ। त्यहाँ दिएको छ ओकी मिकान, अनि अर्को छ चिसाई मिकान, अनि अर्को पोइन्ट दिएको छ आमाई। अनि एन्सरमा चाहिँ के छ? ब्राकेटभित्र चिसाई मिखान दिएको छ हो। ल, ओकी मिकान तो चिसाई मिकान तो दोचिरागा आमाई देसका है। ठुलो सुन्तला र सानो सुन्तलामा कुन चाहिँ गुलियो हुन्छ है? आमाई भनेको के हो? गुलियो हो नि त, होइन? ठुलो सुन्तला र सानो सुन्तलामा कुन चाहिँ गुलियो हुन्छ? अनि के गर्नु पर्यो? एन्सर के दिएको छ हामीलाई? चिसाई मिखान। अनि नो होगा आमाई देस, नो होगा आमाई देस। सानो सुन्तला चाहिँ गुलियो हुन्छ है, सानो सुन्तला चाहिँ गुलियो हुन्छ। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। त्यहाँ पनि दुईटा पोइन्ट सुरुमा कम्पेयर गर्ने कुरामा चाहिँ ओतौसान र ओकासान है, अनि रेउरीगा ज्यौजु। अनि एन्सर के छ? चिची है। ओतौसान तो ओकासान तो दोचिरागा रेउरीगा ज्यौजु देसका, दोचिरागा रेउरीगा ज्यौजु देसका। बाबा र आमामा को खाना बनाउन सिपालु हुनुहुन्छ? बाबा र आमामा को खाना बनाउन सिपालु हुनुहुन्छ? अनि चिची दिएको छ, त्यो भएर चिची नो होगा ज्यौजु देस है, बाबा चाहिँ सिपालु हुनुहुन्छ। ओके छ। ल, नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? एउटा पोइन्ट दिएको छ हारु, अर्को पोइन्ट दिएको छ आकी हो, अनि सुकी दिएको छ है, अनि दोचिरामो दिएको छ है। हारु तो आकी तो दोचिरागा सुकी देसका है। स्प्रिङ र अटममा कुन चाहिँ मनपर्छ है? दुइटै मनपर्छ भन्दाखेरि दोचिरामो सुकी देस, दोचिरामो सुकी देस। एउटा मात्रै भन्दाखेरि नो होगा युज गर्नु पर्यो, हैन? दुइटै मनपर्छ भन्दाखेरि दोचिरामो सुकी देस। यसमा चाहिँ कुनै पनि फर्म लाग्दैन है। यो कुरा चाहिँ बुझ्नु पर्यो। मेन कुरा दुईटा कुरामा कम्पेयर गर्ने भन्ने बित्तिकै तो दुईटा कुराकै पछाडि, दुइटैको पछाडि नै तो तो लगाउनु पर्यो है। यो चाहिँ कुरा अलिकति चाहिँ कन्फ्युजिङ छ, पछाडिको तो चाहिँ अलिकति कन्फ्युजिङ छ हाम्रो नेपाली भाषाको लागि, त्यो चाहिँ अलिकति हेर्नुहोस् है। ल, यो पनि सकिन्छ। त्यसै गरी हेरौँ 7 नम्बरमा। अघि चाहिँ दुईटा कुरामा कम्पेयर थियो भने अब चाहिँ टोटल कुरामा, जस्तै यो चाहिँ पुरै खेलमा चाहिँ के मनपर्छ, यो चाहिँ एक वर्षभित्रमा कहिले चाहिँ एकदम गर्मी हुन्छ भन्नु खोजेको, अनि यो चाहिँ फ्यामिलीभित्रमा को चाहिँ होइन गीत गाउने ट्यालेन्ट हुन्छ, अनि यो चाहिँ कहाँ सबैभन्दा सस्तो छ होइन। भन्नु मतलब अघि चाहिँ के थियो, दुईवटा मात्रै कुरामा, जस्तै फुटबल र बेसबलमा कुन चाहिँ मनपर्छ भनेको थियो भने अब चाहिँ पुरै स्पोर्ट्सभरि नै तपाईँलाई कुन चाहिँ मनपर्छ भनेर भन्न सक्यो है। ल, सुरुमा हामीलाई त्यहाँ दुईवटा पोइन्ट दिएको छ, दुईवटा पोइन्ट मध्ये चाहिँ हामीले चाहिँ एन्सर गर्नु पर्यो चित्र हेर्दै।
है। ल, इक्जाम्पल बुकमा हेर्नु, 1 नम्बरमा हेरौँ हामी डाइरेक्ट। त्यहाँ हामीलाई पोइन्ट दिएको छ एउटा सुपोचु अनि अर्को दिएको छ ओमोसिरोई है। यो दुईटा पोइन्ट चाहिँ हामीलाई दिएको छ है। सुपोचु दे नानी गा इचिबान ओमोसिरोई देसु का? खेलकुदमा के सबैभन्दा रमाइलो हुन्छ? खेलकुदमा के सबैभन्दा रमाइलो हुन्छ? अनि यहाँ हेऱ्यो भने के छ, यो फुटबल चाहिँ हैन, उसले चाहिँ के सोचिरहेको छ नि त हैन, त्यही भएर चाहिँ साक्का गा इचिबान ओमोसिरोई देसु है, फुटबल सबैभन्दा रमाइलो हुन्छ। ठिक छ, माथिपट्टि जो जहाँनिर यस्तो गरेर हैन, यस्तो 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 गरेर त्यहाँनिर त्यो चाहिँ एन्सर हुन्छ भनेर बुझ्नु पर्यो है। साक्का गा इचिबान ओमोसिरोई देसु। अब हामीले के गर्नु पर्यो, यहाँ सुपोचु पोइन्ट पछाडि सुपोचु दे नानी गा इचिबान, यो तिनटा है। के भन्दाखेरि चाहिँ नानी है, को भन्यो भने दारे, कहाँ भन्यो भने दोको है। यो चाहिँ सेन्टेन्स हेरिकन फरक हुन्छ यो चाहिँ है। अनि पछाडिको सेम भइहाल्यो। अनि ओमोसिरोई त्यो पोइन्ट दिएको छ, लास्टमा देसु का त क्वेसन बनाउनु लागि देसु का युज गरेको। अनि एन्सरमा चाहिँ साक्का है जुन हो त्यो कुरालाई चाहिँ पोइन्ट गर्ने, अनि गा इचिबान अनि माथि जुन भर्ब छ त्यो भर्ब चाहिँ राख्ने है। फुटबल सबैभन्दा रमाइलो हुन्छ। सुपोचु दे नानी गा इचिबान ओमोसिरोई देसु का? साक्का गा इचिबान ओमोसिरोई देसु। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा है, त्यहाँ हामीलाई पोइन्ट दिएको छ इचिनेन दिएको छ, अर्को दिएको छ आचुई है। सुरुमा यसलाई क्वेसन बनाऊँ, इचिनेन दे इचु गा इचिबान आचुई देसु का है। एक वर्षमा कहिले सबैभन्दा गर्मी हुन्छ है, एक वर्षमा कहिले सबैभन्दा बढी गर्मी हुन्छ? यो इचिबान भनेको एक नम्बर भनेको नि त, एक नम्बर भनेको के हो? सबैभन्दा भनेको है। एक वर्षमा कहिले, इचु कहिले सबैभन्दा गर्मी हुन्छ? अनि माथिपट्टि हेर्नुभयो भने के छ, यो चाहिँ के हो, नक्सा हो नि त होइन, ठिक छ। यो हाचिगाचु लेखेको छ यसलाई, यसको माथिपट्टि सबैभन्दा बढी चाहिँ के छ, गर्मी छ नि त, 30 डिग्री छ हो, ठिक छ, 30 डिग्री। त्यही भएर सबैभन्दा बढी चाहिँ हाचिगाचुमा छ। त्यही भएर हाचिगाचु गा इचिबान आचुई देसु, अगस्तमा सबैभन्दा गर्मी हुन्छ। अर्को नेक्स्ट हेरौँ 3 नम्बर। 3 नम्बरमा नि हामीलाई दुईवटा पोइन्ट दिएको छ, एउटा पोइन्ट दिएको छ खाजोकु अनि अर्को छ उता गा जेउजु है, उता गा जेउजु। यो दुईवटा पोइन्ट चाहिँ हामीलाई दिएको छ, हामीले बनाउनु पर्यो सुरुमा। खाजोकु दे दारे गा इचिबान उता गा जेउजु देसु का है, परिवारमा को सबैभन्दा गीत गाउनमा सिपालु हुनुहुन्छ? परिवारमा को सबैभन्दा गीत गाउन सिपालु हुनुहुन्छ? अनि माथिपट्टि हेर्न पर्यो को छ है, यहाँनिर यस्तो मार्क गरेर यो तिनवटा यस्तो गरेका, त्यही भएर उहाँ चाहिँ हो, यहाँ हाहा लेखेको छ, यहाँ राम्रोसँग हेर्नुभयो भने चाहिँ हाहा लेखेको छ है। ल, हल्का बुझ्छ छैन होला। अनि हामीले के गर्नु पर्यो, हाहा गा इचिबान जेउजु देसु, आमा सबैभन्दा सिपालु हुनुहुन्छ, आमा सबैभन्दा सिपालु हुनुहुन्छ। ल, अर्को नेक्स्ट हेरौँ, 4 नम्बरमा के छ है, त्यहाँ पनि दुईवटा पोइन्ट हामीलाई दिएको छ, सुपा दिएको छ अनि यासुई दिएको छ। सुरुमा क्वेसन बनाऊँ, सुपा दे दोको गा इचिबान यासुई देसु का? सुपर मार्केटमा कहाँ सबैभन्दा सस्तो हुन्छ है, सुपर मार्केटमा कहाँ सबैभन्दा सस्तो हुन्छ? अनि ल माथिपट्टि हेर्नु पर्यो, यो 1 2 3 छ होइन, यो एउटा, यो एउटा, यो एउटा हो। यो के हो, माइनिचिया होइन, माइनिचिया हो नि त यो त माइनिचिया। अनि यो हो एबिसी होइन, अनि यो हो जापान है, यो तिनवटा। यहाँ चाहिँ हेर्नु पर्यो, यसलाई चाहिँ स्याउलाई के भने 100 रुपियाँ, यहाँ स्याउलाई 120, अनि यहाँ स्याउलाई 130, भनेपछि यो तिनवटा अलग अलग भयो होइन। सबैभन्दा सस्तो कुन छ, एबिसी छ नि त होइन। त्यही भएर हामीले के भन्नु पर्यो, एबिसी सुतोवा गा इचिबान यासुई देसु, एबिसी स्टोर सबैभन्दा सस्तो छ अथवा हुन्छ है। एबिसी सुतोवा गा इचिबान यासुई देसु है। यसो हामीले के चाहिँ बुझ्नु पर्यो भने ठाउँ अनुसार सबै कुरा चेन्ज हुन्छ। यहाँ नानी छ, के भन्दाखेरि नानी, कहाँ कहिले भन्दाखेरि इचु, अनि को भन्दाखेरि दारे, अनि कहाँ भन्दाखेरि दोको। यो चाहिँ सेन्टेन्स हेरिकन तपाईँले के भन्न के सोध्न खोज्दै हुनुहुन्छ त्यो अनुसार चाहिँ फरक पर्ने भयो। अर्को पोइन्ट हेरौँ, रेन्स्युसी। रेन्स्युसीमा खासै केही छैन, अन्डरलाइन दिएको चेन्ज गर्ने, बाँकी सब सेम भइहाल्यो है। ल, सुरुमा रेन्स्युसीको 1 नम्बरमा हेरौँ, 1 नम्बरको 1मा इक्जाम्पल बुकमा हेर्नु है, डाइरेक्ट मैले एन्सर भन्छु है। किनो हाजिमेते काबुकी ओ मिमासिता, हिजो पहिलो पटक काबुकी हेरेँ, हिजो फर्स्ट टाइम चाहिँ जापानिज ड्रामा हेरेँ। अनि उसले के भने, दो देसिता का, कस्तो थियो है, अनि उसले के भन्छ? तोतेमो किरेई देस्ता, असाध्यै राम्रो थियो है। अब यहाँ डराएको जस्तो पनि छ, डराएकोलाई चाहिँ खोवाई भन्छ है। खोवाई, खोवाई तपाईँलाई डराएको छ भनेर भन्नु छ भने चाहिँ खोवाईको ई हटाएर खात्ता देश भन्दा पनि हुन्छ है। खोवा खात्ता देश है, एकदम डर लाग्यो भन्नुहुन्छ। तर प्रायः चाहिँ कसैले कुनै पनि कुरा केही सोध्यो भन्दाखेरि केही कस्तो छ कस्तो थियो भनेर आफ्नो बारेमा कसैले केही सोध्यो भने चाहिँ प्रायः चाहिँ राम्रो थियो रमाइलो थियो भनेर भन्नुपर्छ त्यो कुराहरू है। ल त्यो चाहिँ नभन्न पनि मिल्छ है फेरि। ल अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा, किन हाजिमेते इकेबाना हो सिमास्ता, हिजो पहिलो पटक फुलहरू मिलाएँ, फ्लावर एरेन्जमेन्ट चाहिँ गरेँ भनेर भनेको है। अनि दो उद्देश्यका कस्तो थियो? चोत्तो मुजुकासी खात्ता देश, यसो गाह्रो थियो, हल्का गाह्रो थियो भनेको है। त्यो भनेको चाहिँ माथिपट्टि हेर्नु त यो चाहिँ के हो, फुलहरू मिलाएको हो नि त होइन। अनि के छ, एकदमै कस्तो थाके जस्तो छ नि त होइन, थाक्यो नि थाक्यो, एकदम गाह्रो लागेर थाक्यो हो नि त है। त्यो कुरा चाहिँ चोत्तो मुजुकासी खात्ता देश, यसो गाह्रो थियो। यसमा हामी चाहिँ सबैभन्दा कुरा जान्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ यी एडजेक्टिभलाई पास्ट टेन्स कसरी लाने है, अनि नयाँ एडजेक्टिभलाई कसरी चाहिँ हामीले पास्ट टेन्स लाने भन्ने कुरा चाहिँ सिक्यो है। खास चाहिँ किरै अन्तिममा ई आएको भए पनि के हो, यो नयाँ एडजेक्टिभ हो नि त है। ल यो पनि सकिन्छ। अर्को हेरौँ 2 नम्बरमा। 2 नम्बरमा के छ, यो चाहिँ दुईवटा कुरामा कुन चाहिँ कुरा चाहिँ तपाईँ लिनुहुन्छ, प्रिफर गर्नुहुन्छ या तपाईँ चाहिँ एक्सेप्ट गर्नुहुन्छ भन्ने कुरामा चाहिँ एउटा कुरा चाहिँ तपाईँलाई चाहिँ एक्सेप्ट गराएको है। जस्तै हेरौँ 1 नम्बरमा के छ, यहाँ नोमी मोनो लेखेको छ है। इक्जाम्पल चाहिँ बुकमा हेर्नु है। यहाँ चाहिँ हामीले 1 2 3 4वटा अन्डरलाइन चाहिँ चेन्ज गर्नुपर्नेछ। सुरुमा हेरौँ यो नोमी मोनो लेखेको छ, त्यही भएर सुरुमा नोमी मोनो, नोमी मोनो वा इकागा देशका है, ड्रिङ्क्स लिनुहुन्छ, पेय पदार्थ लिनुहुन्छ। आरिगातो गोजाइमासु, धेरै धेरै धन्यवाद है। अनि के भने अनि यहाँ चाहिँ दुईवटा कुरा छ, यो बियर हो होइन, यो चाहिँ वाइन हो नि त होइन, ठिक छ। बिरु तो वाइन तो दोचिरागा यी देशका है, बियर र वाइनमा के राम्रो होला, तपाईँले के लिनुहुन्छ भन्न खोजेको है। अनि यहाँ के छ, बियर छ नि त होइन, त्यही भएर के भन्नु पर्यो, बिरु ओनेगाइसिमास, बियर अनुरोध गर्छु, बियर अनुरोध गर्छु, ठिक छ। यो दुईवटा कुरामा उसले चुज गर्न दियो सुरुमा चाहिँ, अनि उसले चाहिँ के चुज गर्यो, बियर चुज गर्यो होइन त। ल अर्को हेरौँ यहाँ के के दिएको छ, एउटा कौचा दिएको छ हो, अनि अर्को यहाँ के के छ, लेमन छ एउटा, एउटा चाहिँ मिल्क छ हो। अनि उसले चाहिँ के चुज गरे हा, यो के हो, लेमन चुज गरेको छ है, ठिक छ। यो भाग चाहिँ यो भाग हो है। ल कौचा वा इकागा देशका है, चिया लिनुहुन्छ। आरिगातो गोजाइमासु, धन्यवाद है। रेमन तो मिरुकुतो दोचिरागा यी देशका, लेमन र दुधमा के राम्रो होला, के लिनुहुन्छ भनेको है। यहाँ एउटा रेमन लेखेछ होइन, यहाँ चाहिँ मिर्कु लेखेछ नि त होइन। रेमन र मिल्कमा के लिनुहुन्छ भनेर भने रेमन ओ ओनेगाइसिमास, लेमन अनुरोध गर्छु, लेमन टी अनुरोध गर्छु भनेर भनेको है। सकिन्छ, यो खासै केही छैन। अर्को हेरौँ 3 नम्बरमा है। 3 नम्बरमा कतिवटा पोइन्ट, 1 2 3वटा, तिनवटा पोइन्ट चाहिँ चेन्ज गर्नुपर्नेछ, बाँकी सब सेम। ल सुरुमा सर पढौँ है त। राइनेन होक्काइदो एकिमास, आउने वर्ष होक्काइदोतिर जान्छु, आउने साल होक्काइदोतिर जान्छु। इचुगा इचिबान यी देशका, कहिले सबैभन्दा राम्रो होला? सो देश नै हो नि है। अनि यहाँ के छ है, माथिपट्टि हेर्नुभयो भने यहाँ चाहिँ हाचिगाचु लेखेछ हो, अनि यहाँ किन सुजुसी लेखेछ, हाचिगाचु अनि सुजुसी, यो दुईवटा कुरालाई चाहिँ मिलाउनु पऱ्यो है। हाचिगाचु देशका अगस्त हो, ठिक छ। हाचिगाचु ए सुरु माथिबाट सो देश नै हाचिगाचुगा इचिबान यी देश हो है, अगस्त चाहिँ सबैभन्दा राम्रो हुन्छ। हाचिगाचु देशका अगस्त हो, हाचिगाचु देशका अगस्त हो। अनि ए होक्काइदोनो नाचुगा सुसी देशकारा है, होक्काइदोको गर्मी शीतल हुने भएकाले, जस्तो हामी चाहिँ तराईतिर बस्ने मान्छेहरू चाहिँ मुस्ताङतिर गयो भने गर्मी बेला होइन, उतापट्टिको लागि गर्मी भए पनि हाम्रो लागि चाहिँ के हुन्छ होइन, तराईमा बस्ने मान्छेहरूको लागि चाहिँ जाडो शीतलोवाला फिल आउँछ नि त होइन, त्यो कुरा भन्नु खोजेको है। ठिक छ, जाडो जाडै हुन्छ, गर्मी गर्मी हुन्छ, तर कम्पेयरको हिसाबमा चाहिँ शीतल हुन्छ भन्न खोजेको है। ठिक छ, सुसी देशकारा भएकाले। अर्को पोइन्ट हेरौँ, नेक्स्ट पोइन्ट। राइनेन होक्काइदो एकिमास, आउने साल होक्काइदोतिर जान्छु। इचुगा इचिबान यी देशका, कहिले सबैभन्दा राम्रो होला? सो देश नै हो नि है। अनि माथिपट्टि हेर्नुभयो भने के छ, यहाँ लेखेछ आकी लेखेछ हो, आकी लेखेछ अनि मोमिजी लेखेछ, आकी र मोमिजी, ठिक छ। अब हामीले के भन्नु पर्यो, 秋が一番いいですよ। अटम चाहिँ सबैभन्दा राम्रो हुन्छ। 秋ですか? आकी अटम हो। いいえ、北海道のもみじが綺麗ですから। होक्काइदोको मोमिजी सुन्दर भएकाले। यो 綺麗ですから चाहिँ ताम थप्ने है। ठिक छ। ल, यसै गरी यो सकिन्छ। 問題 हेरौँ नेक्स्ट है। 問題 यहाँ चाहिँ हामीले खास चाहिँ राम्रोसँग गर्नुपर्ने, तर यो चाहिँ हामीले डाइरेक्ट एन्सर लेखेको छ, त्यही भएर तपाईँहरूलाई अलिकति राम्रोसँग बुझ्नुभयो भने चाहिँ राम्रो हुन्छ है यो चाहिँ। ल, 1 र 2 चाहिँ लिसनिङ छ, हामीले 3बाट गरौँ डाइरेक्ट है। ल, सुरुमा 3 को 1 नम्बर हेरौँ है त। あなたのうちは駅から近いですか है। यो त हामीले यसमा के चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यहाँ जुन एडजेक्टिभ दिएको छ त्यसको नेगेटिभ वर्ड लेख्ने है। नेगेटिभ बनाउने होइन कि नेगेटिभ वर्ड लेख्ने है। राम्रोको नेगेटिभ वर्ड हुन्छ नराम्रो, नेगेटिभ बनाउँदाखेरि राम्रो छैन हुन्छ है। राम्रो छैन भन्नु र नराम्रो भन्नु चाहिँ अलिक फरक कुरा हो है। यो सुन्दाखेरि उस्तो जस्तो लागे पनि खासमा चाहिँ त्यो रियल चाहिँ होइन। राम्रो छैन भन्नु र नराम्रो छ भन्नु चाहिँ अलिक फरक कुरा। राम्रो छैन भन्दाखेरि सुन्ने मान्छेलाई चाहिँ खासै नराम्रो लाग्दैन, तर नराम्रो नै छ भन्दाखेरि चाहिँ अलिकति नराम्रो लाग्छ। त्यो बोल्दाखेरि चाहिँ ध्यान पुऱ्याउने कुराहरू है। ठिक छ। あなたのうちは駅から近いですか है। いいえ、遠いです। いいえ、遠いです। यहाँ です सु यहाँ छ है। ठिक छ। यो ですको चाहिँ सु यताबाट छुट्यायो। ल, यो 近いको नेगेटिभ वर्ड के हुन्छ? 遠い। नजिकको उल्टो 遠い। तपाईँको घर स्टेसनबाट नजिक छ? अह, टाढा छ। ठिक छ। अर्को 2 नम्बरमा हेरौँ। 日曜日は車が多いですか है। आइतबार कार धेरै हुन्छ है। いいえ、少ないです। अह, थोरै हुन्छ। अह, थोरै हुन्छ। धेरैको उल्टो के हुन्छ? थोरै है। 多いको उल्टो 少ない। ठिक छ, होइन? अर्को 3 मा हेरौँ। そのカメラは軽いですか? त्यो क्यामेरा हलुङ्गो छ। 軽いभनेको के हो? हल्का हो नि त, होइन? いいえ、重いです। अह, गरुङ्गो छ। त्यो क्यामेरा हलुङ्गो छ। अह, गरुङ्गो छ। अह, गरुङ्गो छ। अर्को 4 नम्बरमा हेरौँ। 野球が好きですか? बेसबल, 野球 मनपर्छ है। いいえ、嫌いです। अह, हेट गर्छु अथवा मन पर्दैन। हेट गर्छु भनेको, 嫌い भनेको हेट गर्ने नै हो है। ल, अर्को 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के छ? अघि हामीले नेगेटिभ वर्ड बनायो, अब चाहिँ नेगेटिभ मात्रै बनाउने है। ठिक छ। 1 नम्बरमा हेरौँ। 天気は良かったですか? मौसम राम्रो थियो। मौसम राम्रो थियो। उनीहरूले के भने, いいえ、良くなかったです। अह, राम्रो थिएन। 良かったको पास्ट टेन्स के हुन्छ? नेगेटिभ पास्ट टेन्स 良くなかった। ठिक छ। अह, राम्रो थिएन। अर्को 2 नम्बरमा हेरौँ। 昨日は雨でしたか? हिजो पानी परेको थियो। いいえ、雨じゃありませんでした। अह, पानी परेको थिएन। अह, पानी परेको थिएन। 雨じゃありませんでした। 雨でしたको पास्ट नेगेटिभ 雨じゃありませんでした। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? 映画は面白かったですか? है, फिल्म रमाइलो थियो। いいえ、あまり面白くなかったです। अह, खासै रमाइलो थिएन। अह, खासै रमाइलो थिएन। ल, अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? 試験は簡単でしたか? है, परीक्षा सजिलो थियो। いいえ、簡単じゃありませんでした। अह, सजिलो थिएन। अह, सजिलो थिएन। अर्को 5 नम्बरमा हेरौँ। 先週は忙しかったですか? गएको हप्ता व्यस्त हुनुहुन्थ्यो। いいえ、忙しくなかったです। अह, व्यस्त थिइनँ है। 忙しかったです, यी एडजेक्टिभको पास्ट टेन्स, यो ई एडजेक्टिभको पास्ट नेगेटिभ टेन्स। ठिक छ। ल, सकिन्छ नि त। ल, अर्को नेक्स्ट हेरौँ 5 नम्बरमा। 5 नम्बर रहेको छ। यो चाहिँ हामीले पछाडिपट्टि हेरेर चाहिँ, पछाडिपट्टि एन्सर हेरेर चाहिँ, यो एन्सर हेरेर चाहिँ है, अनि यहाँ ब्राकेटमा के लाग्छ त्यो गर्नु पर्यो है। ल, 1 नम्बर इक्जाम्पल बुकमा हेर्नु। 1 नम्बरमा हेरौँ हाम्रो सिधै। 夏と冬とどちらが好きですか? म डाइरेक्ट एन्सर भन्दैछु है। गर्मी र जाडोमा कुन चाहिँ मन पर्छ? गर्मी र जाडोमा कुन चाहिँ मनपर्छ? अनि 冬の方が好きです, यो अलरेडी त्यहीँ दिएको छ है। जाडो चाहिँ मनपर्छ है। 冬の方が好きです, जाडो चाहिँ मनपर्छ। अर्को 2 नम्बरमा हेरौँ। 家族でदारेगा इचिबान रेउरीगा ज्यौजु देशका है। परिवारमा को सबैभन्दा खाना बनाउन सिपालु हुनुहुन्छ? परिवारमा को सबैभन्दा खाना बनाउन सिपालु हुनुहुन्छ? अनि चिचीगा इचिबान ज्यौजु देश, बाबा सबैभन्दा सिपालु हुनुहुन्छ है। यहाँ चिची, चिची भनेको मान्छे हो, मान्छे भएको भएर चाहिँ के गरे? दारे युज गरे है। चिची भनेको बाबा, बाबा भनेको के भयो? मान्छे, त्यही भएर दारे युज गरेको, ठिक छ। ल, अर्को नेक्स्ट हेरौँ, 3 मा हेरौँ, सुपोचु दे नानीगा इचिबान ओमोसिरोइ देशका? स्पोर्ट्समा, खेलकुदमा के सबैभन्दा रमाइलो हुन्छ है? साक्कागा इचिबान ओमोसिरोइ देश, फुटबल चाहिँ सबैभन्दा रमाइलो हुन्छ है, फुटबल सबैभन्दा रमाइलो हुन्छ। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा है। 4 नम्बरमा के छ? निहोन्दे दोकोगा इचिबान हितोगा ओइ देशका है। जापानमा कहाँ सबैभन्दा राम्रो, सबैभन्दा मान्छे धेरै हुन्छन् है? जापानमा कहाँ सबैभन्दा मान्छे धेरै हुन्छन्? टोकियोगा इचिबान ओइ देश, टोकियोमा सबैभन्दा धेरै छन् अथवा हुन्छन्, ठिक छ है। टोकियो दिएको छ, त्यही भएर दोको लगाएको है, ठिक छ। अर्को 5 नम्बरमा हेरौँ, इस्युकान्दे इचुगा इचिबान इसोगासी देशका है। एक हप्तामा कहिले सबैभन्दा व्यस्त हुनुहुन्छ? अनि गेचुयोबीगा इचिबान इसोगासी देश है, सोमबार सबैभन्दा व्यस्त हुन्छु, सोमबार सबैभन्दा व्यस्त हुन्छु, ठिक छ। गेचुयोबी भने त्यही भएर हामीले चाहिँ इचु युज गरेको, सकिन्छ होइन त। ल, खासै केही छैन। अर्को नेक्स्ट हेरौँ तलपट्टि 6 नम्बरमा। मैले डाइरेक्ट यहाँ कुराहरू सबै मैले नेपाली लेख्दैछु है त। ल, कहाँ सबैभन्दा राम्रो हुन्छ? दोकोगा इचिबान इ देशका? मेरो घरको नजिक सुपर मार्केट 3वटा छन्, माइनिची र एबिसी स्टोर र जापान हो। माइनिची सबैभन्दा सानो पसल हो तर नजिक छ, घरबाट हिँडेर 5 मिनट लाग्छ। ताजा माछा धेरै छ, तरकारी र फलफुल पनि धेरै छ, अनि विदेशी कुरा पटक्कै छैन। यो चाहिँ भयो माइनिची स्टोरको। अर्को एबिसी स्टोर हेरौँ। एबिसी स्टोर घरबाट हिँडेर 15 मिनट लाग्छ, मासु धेरै छ, सबैभन्दा सस्तो पसल हो, विदेशी वस्तु पनि छ तर जापानभन्दा थोरै छ, मिठो ब्रेड छ। यो भयो एबिसी स्टोरको। अरू जापानको बारेमा हेरौँ। जापान सबैभन्दा टाढा छ है, अनि माछा खासै धेरै छैन तर मासु धेरै छ, विदेशी वस्तु धेरै छ, असाध्यै ठुलो पसल हो, एबिसी स्टोरभन्दा ठुलो हो। 3वटा पसलमध्ये मलाई एबिसी स्टोर सबैभन्दा मनपर्छ, ठिक छ। ल, अब हामीले चाहिँ यसमा के गर्नु पर्यो भने तल पोइन्टहरू दिएको छ, त्यो पोइन्ट चाहिँ कुन पसलबाट त्यो कार्य गरेको त्यो चाहिँ हामीले लेख्नु पर्यो है। जस्तै बुढाको जन्मदिनमा मासु र वाइन र मिठो ब्रेड किने, कहाँबाट किने? एबिसी स्टोरबाट। किन एबिसी स्टोर लेखेको? माथिपट्टि हेर्नुभयो भने एबिसी स्टोरमा चाहिँ विदेशी कुराहरू धेरै पाइन्छ भने होइन, अनि विदेशी वस्तु धेरै पाउने भएकाले चाहिँ मासु र ऊ किने हो नि त होइन। फेरि हेरौँ त्यो 1 नम्बरको बुढाको जन्मदिनमा मासु र मिठो ब्रेड किने भने होइन, मिठो ब्रेड कहाँ छ? यहाँ छ नि त होइन, डाइरेक्ट, त्यही भएर है। ल, अनि मासु पनि धेरै छ, सस्तो पनि छ, त्यही भएर, अनि विदेशी वस्तु पनि छ है। ल, त्यही भएर 2 नम्बरमा हेरौँ के छ। साइकलबाट 15 मिनट लाग्यो, विदेशी वस्तु धेरै किने जापानमा। जापान सबैभन्दा टाढा छ होइन, सबैभन्दा टाढा भनेपछि के भन्नु पर्यो? एबिसी स्टोरमा 15 मिनट हिँडेर लाग्छ भने अब 15 मिनट साइकलमा भनेको योभन्दा पनि टाढा हुनु पर्यो, त्यही भएर जापान है, ठिक छ, जापान। ल, अर्को नि हेरौँ 3 नम्बरमा, हिजो पानी परेको हुनाले सबैभन्दा नजिकको सुपर मार्केट गएँ है, माइनिचिया। अब यतापट्टि हेऱ्यो भने चाहिँ ठिक छ, माइनिचिया सबैभन्दा नजिक हो, घरबाट हिँड्दा 5 मिनट लाग्छ भने नि त। यो एबिसी स्टोर 15 मिनट लाग्छ, अनि यसमा चाहिँ साइकलमा 15 मिनट लाग्छ जापान चाहिँ, त्यही भएर सबैभन्दा नजिक कुन हो? माइनिचिया हो। अर्को हेरौँ 4 नम्बरमा, आज बेलुकी सुकियाकी हो, सुकियाका मासुहरू धेरै खान्छन् भनेकै, मासु धेरै किने, असाध्यै सस्तो थियो। कहाँ हो? एबिसी स्टोरमा। एबिसी स्टोरमा चाहिँ सस्तो छ नि त होइन, सस्तो छ एबिसी स्टोर चाहिँ, सबैभन्दा सस्तो पसल हो भने यहाँनिर होइन, त्यही भएर यो चाहिँ एबिसी स्टोर। ल, यति हो लेसन 12 को, खासै गाह्रो छैन, मेन कुराहरू जान्नु पर्यो, एडजेक्टिभ है, पास्ट र पास्ट नेगेटिभ, अनि त्यो पछि चाहिँ कुनै कुरा कम्पेयर गर्दाखेरि, अनि चाहिँ दुईवटा कुरामा एउटा चुज गर्दाखेरि, अनि धेरै कुरामा एउटा कुरा चुज गर्दाखेरि कसरी गर्ने, यति कुराहरू मात्रै हो। यति कुरा जानेपछि चाहिँ नर्मल्ली सकिन्छ lesson 12। All the best guys है, गम्मतै गर्नुहोस् है, मेहनत गर्नुहोस्, सकिन्छ, खासै गाह्रो छैन।